2079को भाषा साहित्यको बागमतीतर्फको पुरस्कार प्राप्त हुँदा मलाई अत्यन्त खुसी लागेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय तथा प्रादेशिक पुरस्कार 2079लाई यस वर्षको 210औं भानु जयन्तीको अवसर पारी नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा एक समारोह आयोजना गरी स्रष्टाहरूलाई समर्पण गरेको छ। आजको यस कार्यक्रममा राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार, महाकवि देवकोटा पुरस्कार, भगत सर्वजित पुरस्कार, गोपाल प्रसाद रिमाल पुरस्कार, इतिहास शिरोमणि पुरस्कार सहितका पुरस्कारहरूबाट मुलुकका विभिन्न क्षेत्र र विधाका स्रष्टाहरूलाई पुरस्कृत गरेको थियो। कार्यक्रममा प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू लगायत राज्यमन्त्री माननीय सुशीला शेर्पाली ठकुरी सहितका विशिष्ट व्यक्तित्वबाट माला खादा लगाउँदै राष्ट्रिय पुरस्कार 1 लाख जनही र प्रादेशिक पुरस्कार रु 50,000 जनही प्रदान गरी पुरस्कृत गरेको थियो। विभिन्न विधाका 47 जना प्रतिभालाई पुरस्कृत र सम्मानित गरेको उक्त कार्यक्रममा बहुभाषिक शिक्षा अनलाइनका प्रधान सम्पादक डाक्टर लोकबहादुर लोप्चन भाषा र साहित्य विधातर्फ बागमती प्रदेशबाट प्रादेशिक प्रतिभा पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो। उनले नेपालमै पहिलोपटक विक्रम सम्वत 2076मा बहुभाषिक शिक्षा अनलाइन पत्रिका प्रकाशन गरेका थिए। उनी हाल मण्डनदेवपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पदमा कार्यरत छन्। यसअघि उनी भाषा आयोगमा 5 वर्षसम्म मातृभाषा शिक्षा शाखा प्रमुखको जिम्मेवारी लिँदै विक्रम सम्वत 2078 सालमा भाषा आयोगमा कामु सचिव समेत भइसकेका छन्। भाषा आयोगको मातृभाषा शिक्षा शाखा प्रमुख हुँदा नै उत्कृष्ट निजामती कर्मचारीको रूपमा इन्टिग्रिटी आइकन 2021 का विजेता उनले नै भाषा आयोगको कामु सचिव रहँदा नेपालको लागि भाषा ऐनको मस्यौदा लेखन समिति गठन गरी ऐनको मस्यौदा तयार गरेका थिए। मण्डनदेवपुर नगरपालिकामा रहँदा उनले स्थानीय भाषा ऐन, संग्रहालय ऐन, प्रतिष्ठान समेत नेपालमै पहिलो पटक पारित गरी अन्य 4 पालिकाहरूमा समेत सहजीकरण गरी पारित गराई कार्यान्वयन गर्न पहल र प्रयास गरेका छन्। उनको दोर्जे सरको पदचाप नाटक कृति, गाइने दाईको सारङ्गीमा गीति संग्रह पनि प्रकाशित भइसकेका छन् भने भाषा र शिक्षा सम्बन्धी दर्जनौं पुस्तक प्रकाशित छन्। अन्य अध्ययन, अनुसन्धान, सम्पादन र लेखहरू सयौंको संख्यामा पत्र पत्रिकाहरूमा छापिएका छन्।
यो वर्षको 2079को भाषा साहित्यको बागमतीतर्फको पुरस्कार प्राप्त हुँदा मलाई अत्यन्त खुसी लागेको छ। वास्तवमै निजामती सेवा क्षेत्रको भए पनि हिजो 16 वर्षसम्म शिक्षण गरेको र भाषा साहित्य क्षेत्रमा त्यसपछि पनि त्यसलाई निरन्तरता दिँदा यसले अझ बढी दायित्वबोध र जिम्मेवारी बोध गराउँदै आगामी दिनमा भाषा साहित्यको क्षेत्रमा केही थप योगदानहरू, थप सृजनाहरू देश समाजमा गर्नुपर्छ भन्ने दायित्व बोध गरेको छु। वास्तवमै प्रादेशिक पुरस्कार प्राप्त गर्दा मेरो जनविकास माविका शिक्षक जो साहित्यिक शिक्षकहरू साहित्य सम्बन्धी अथवा उहाँहरूले जुन गाइड गर्नुभयो उहाँहरूलाई सम्झिन्छु। अनि युनिभर्सिटीहरूमा पनि भाषा साहित्य पढ्ने जुन एउटा रस अथवा त्यसको महत्त्व प्राप्त भयो गुरुहरूलाई र हाम्रो समाजलाई। मैले चाहिँ नाटक लेखेर खानीखोला गाउँपालिकाहरूमा देखाउने, गीत लेखेर सुनाउने जुन फोरमहरू बन्यो त्यो सम्पूर्ण व्यक्तित्वहरू जसले मलाई तिमीसँग प्रतिभा छ भन्ने भयो। अनि सबैजनालाई जसले मेरो सृजना प्रति दायित्व के अरे त्यसलाई सुनेर प्रोत्साहन दिनुभयो र परिवारका विशेषतः परिवारमा सङ्गीता तामाङ, सुनहरी लोप्चन फाउन्डेसन, त्यसपछि हामी बहुभाषिक शिक्षा तथा सञ्चार प्रणाली हामीले स्थापना गरेर जसरी भाषिक अभियान देशव्यापी रूपमा क्याम्पेनिङ गरिरहेछौँ, त्यसैले पारिवारिक सपोर्टलाई पनि म सम्झिन चाहन्छु। त्यस्तै गरी पत्रकार साथीहरू सम्पूर्ण जसको भूमिका रह्यो उहाँहरूलाई, त्यस्तै गरी विशिष्ट साहित्यकारहरू प्राध्यापक गोविन्द भट्टराईज्यू, त्यस्तै गरी भाषा आयोगका अध्यक्ष लवदेव अवस्थी, त्यस्तै गरी अर्को चाहिँ गीतकार कृष्णहरि बराल प्राध्यापक, उहाँको पनि योगदान रहेको छ। साथै प्रदीप बमजन दाईहरू जसले यो क्षेत्रमा सहयोग गर्नुभयो, अमृत योन्जन दाईहरू, उहाँहरूको पनि भूमिका रहेको छ यसमा। उहाँहरू सबैलाई मलाई जसरी प्रेरित गर्नुभयो, सहयोग गर्नुभयो, त्यसका निम्ति धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।